अध्याय 3, शैतान हो कि हाम्रो शरीरको अभिलाषा। विश्वासीहरूले शैतानलाई दोष लगाएका केही कुराहरू केही नभएर शारीरिक अभिलाषाहरू मात्र हुन्। जीवनमा हुने सबै खराब कुरा दुष्ट आत्माका प्रत्यक्ष काम होइनन् भनेर हामीले बुझ्नु अत्यन्त आवश्यक छ। बाइबलले जब शरीरलाई आत्माको अधीनमा राख्नुपर्ने कुरा गर्छ, धेरै पटक विश्वासीहरू केवल शरीरको काम वासनामा इच्छालाई आत्माको वशमा राख्नुपर्ने ठान्छन्। यो शरीरको काम वासनाका इच्छालाई हामीले नियन्त्रणमा राख्नुपर्छ भन्ने कुरा सोह्रै आना सत्य हो, तर ठिक अर्कोतर्फ शरीरका अभिलाषा वा पाप स्वभावका कामका रूपमा बाइबलले अरू कुन कुन कुराको सूची बनाएको छ हामी भनी के तपाईले कहिल्यै ख्याल गर्नुभएको छ? शरीरका अभिलाषाहरू गलाती 5 अध्यायमा शरीरका अभिलाषाको सूची दिएको छ। गलाती 5 अध्यायको 17 देखि 21 सम्म हामी हेर्छौँ। किनकि शरीर आत्माको विरुद्ध र आत्माले शरीरको विरुद्धमा अभिलाषा गर्छ। यिनीहरू एक अर्काको विरुद्धमा भएको हुनाले तिमीहरूले के गर्ने चाहेको कुरा गर्न सक्दैनौ। पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, कामुकता, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पिएडकपन अनि मोजमजा र यस्तैहरू पनि। धेरै विश्वासीहरूले शैतानका काम भनी जे कुरालाई जनाएका हुन्छन्, ती कुरा बाइबलले पाप स्वभावका काम वा शरीरका अभिलाषा भनेको छ। एफिसी 4 अध्याय त्यसको 25 देखि 32 सम्म हामी पाउँछौँ। मा पावलले पुरानो मनुष्यत्व वा शारीरिक स्वभावका विशेषताहरूको सूची तयार पारेका छन्, जसलाई शारीरिक अभिलाषा वा नवीकरण नगरिएको स्वभाव भनिन्छ, जस्तै झुट, चोरी, कुवाक्य, तितोपन, क्रोध, रिस, असभ्यता, होहल्ला, निन्दा, डाह आदि। त्यसैगरी पावलले यहाँ ख्रीष्टमा नयाँ भएको मानिसको स्वभावको केही विशेषताहरू पनि उल्लेख गरिएका छन्। सत्यता, कोमल हृदय, क्षमाशीलता आदि। यसबाट तपाईले जान्न सक्नुहुन्छ शरीरका अभिलाषालाई ख्रीष्टसँग नयाँ गरी जन्मिएको मनुष्यत्वको अधीनमा वा नियन्त्रणमा राख्नु भन्नाले केवल काम वासनाको इच्छालाई मात्र नियन्त्रणमा राख्नु भनेर बुझिँदैन। यसले त काम वासनाको इच्छामाथिको नियन्त्रण लगायत शरीरका सबै पाप स्वभावहरूलाई नयाँ जन्म पाएको मनुष्यत्वको निगरानी तथा नियन्त्रणमा राख्ने कुरालाई समेट्छ। पाप स्वभावलाई त्याग्नुहोस्। बाइबलले हामीलाई शरीर र प्राण अर्थात् शारीरिक स्वभाव तथा शारीरिक अभिलाषाको सामना कसरी गर्ने भनेर सिकाएको छ। पापका लालसाहरू भएको पुरानो स्वभावलाई त्यागेर हामीले ख्रीष्टमा नयाँ स्वभावलाई धारणा गर्न आवश्यकता छ, जसमध्ये लेखेको छ एफिसीको पुस्तक 4 अध्याय त्यसको 22 देखि 24 सम्म हामी हेर्छौँ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग अनि आफ्नो मनको सोचाइमा नयाँ हौ र नयाँ मनुष्यत्व धारणा गर, जुन परमेश्वरको स्वरूपको धार्मिकता र साँचो पवित्रता सृष्टि भएको छ। पुरानो मानिसको स्वभावलाई वा पाप स्वभावलाई त्याग्ने काम कसको हो? तपाईँको हो। पद 22 मा तिमीहरू कर्ताका रूपमा आएको छ। परमेश्वरले तपाईँका लागि तपाईँको पुरानो मनुष्यत्वको स्वभावलाई निकालेर फ्याँक्नुहुन्न। तपाईँ आफैले डाह, तितोपन, क्रोध, रिस, हो हल्ला, कुवाक्य आदि भएको त्यो पुरानो मानिसलाई त्याग्नुपर्छ। यी स्वभाव त्यागिरहनुहुँदा तपाईले दुष्ट आत्माको सामना गरिरहनु भएको हुने छैन। तपाईले त केवल आफ्नो शरीरको सामना गरिरहनु भएको हुनेछ। प्रायःजसो विश्वासीहरू सजिलो बाटो खोजिरहेका हुन्छन् र उनीहरू शरीरका यस्ता प्रवृत्तिहरू भूत आत्मा वा दुष्ट आत्माहरूका काम भन्छन्। यसरी उनीहरू कुनै पनि जिम्मेवारी वहन गर्दैनन्। उनीहरू सबै दोष जति शैतानमाथि थुपार्छन्, तर बाइबलले यी दुष्ट प्रवृत्तिहरूलाई मानिसको शरीरका लालसा वा अभिलाषा भनेको छ र त्यसलाई त्याग्ने काम विश्वासी स्वयंको हो। नयाँ मनुष्यत्व धारणा गर्ने एउटै मात्र तरिका परमेश्वरको वचनद्वारा आफ्नो प्राणको नवीकरण गर्नु हो। पुरानो मनुष्यत्व त्यागेर नयाँ मनुष्यत्व धारणा गर्नु तपाईको आत्मिकी आराधना वा आत्मिकी उपासनाको एउटा भाग हो। रोमी 12:1 र 2 ले भने जस्तै तपाईले ती दुष्ट वृत्ति तथा स्वभावलाई आफ्नो भित्री मानिसको अर्थात् आत्माको अधीनमा राख्नुपर्छ र ख्रीष्टमा आफूले पाएको नयाँ स्वभावलाई शासन गर्न दिनुपर्छ। जसै तपाईले ख्रीष्टमा धारणा गर्नुहुन्छ तब तपाई परमेश्वरको आत्मामा हिँड्न सक्नुहुन्छ। यसरी तपाई सहजै शैतानको शिकार हुन सक्ने शरीरका अभिलाषामा हिँड्नुपर्ने छैन। यदि तपाईसँग शरीर तथा यसका अभिलाषाहरू थिएनन् भने वा यी विभिन्न अभिलाषाको सामना गर्नुपर्ने थिएन भने तपाई मानिस हुनुहुने थिएन। जबसम्म तपाई शरीरमा रहनुहुन्छ तबसम्म तपाईले लगातार यी सांसारिक स्वभावका अभिलाषाहरूको सामना गरिरहनुपर्छ। उदाहरणका लागि यदि कसैले तपाईलाई हिर्कायो र तपाईको शरीर आत्माको अधीनमा छैन भने तुरन्त प्रतिक्रिया जनाउँदै तपाईले पनि त्यसलाई थप्पड हान्नुहुन्छ। हामी परमेश्वरदेखि बाहिरी छौँ भने शारीरिक स्वभावले यसरी नै काम गर्छ। कसैले तपाईलाई चोट पुर्याउँदा तपाईको शरीर तुरुन्तै प्रतिक्रिया गर्न अगाडि बढिहाल्छ। त्यस व्यक्तिप्रति तपाईको मनमा तितोपना तथा द्वेष रहिरहन्छ। त्यो त शरीरको पुरानो बदला लिने स्वभाव हो। त्यो भूत आत्मा वा शैतानको क्रियाकलाप होइन। यो त केवल नियन्त्रण नगरिएको मानवीय स्वभाव हो। तैँले मलाई चोट पुर्याइस्, म पनि तँलाई कहाँ छोड्छु र? क्रिस्चियनहरूले त्यसरी कुरा गरेको के तपाईले कहिले सुन्नुभएको छ? शारीरिक स्वभाव यस्तै हुन्छ। त्यसै कारण तपाईले यसलाई आफ्नो भित्री मानिसको अधीनमा राख्नुपर्छ, जुन परमेश्वरको स्वरूपको धार्मिकता र साँचो पवित्रतामा सृष्टि भएको छ। एफिसी 4:24। ईश्वरीय प्रेम धारणा गर्नुहोस्। ख्रीष्टमा नयाँ स्वभावले कसरी काम गर्छ र हामीलाई के धारणा गर्ने आज्ञा दिएको छ भन्ने जान्न आउनुहोस्। कलस्सी 3 अध्यायलाई हामी हेरौँ। कलस्सी 3 अध्यायको 3:12 पददेखि हामी 14 पदलाई हेरौँ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय तिमी भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोष कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गरिदिनु भएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा साथ बाँध्दछ। 13 पदमा एउटाले अर्कालाई सहने गर भनिएको छ। यसको अर्थ एउटाले अर्कालाई स्वीकार गर्नु हो। जब हामी एकअर्काप्रति क्रुद्ध र अधैर्य बन्छौँ, त्यो शैतानकै काम हो भन्ने हुँदैन। त्यस कुराका लागि शैतानलाई दोस्याउनु व्यर्थ छ। हामीले त केवल सहनशीलताको अभ्यास गर्दै एकले अर्कालाई क्षमा गर्नुपर्छ, जसरी ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो। पद 13। 14 पदमा प्रेम भनेर उल्लेख गरिएको शब्द ग्रिक शब्द आगोपेको अनुवाद हो, जसको अर्थ ईश्वरीय प्रेम हुन्छ। हामीले प्रेम धारणा गर्नुपर्छ। प्रेम धारणा गर्नु शत्रु विरुद्धको सुरक्षा हो, किनभने हामीले प्रेम धारणा गर्यौँ भने शैतानले हामीलाई कुनै स्थान पाउने छैन। शैतानले हामीमा कुनै स्थान पाउने छैन। एफिसी 4:27। जब हामीले नयाँ जन्म प्राप्त गर्छौँ तब पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको हुन्छ। रोमी 5:5। अनि हाम्रो हृदयमा खनाइएको त्यो प्रेम निकालेर हामीले हाम्रो बाहिरी मनुष्यत्वमा धारणा गर्नुपर्छ, किनभने परमेश्वरको प्रेम हाम्रो शरीरमा खन्याइएको छैन। यदि हामीले हाम्रो बाहिरी मनुष्यत्वमा परमेश्वरको प्रेम धारणा गरेनौँ भने हाम्रो शरीरद्वारा शैतानले हाम्रो जीवनलाई हाँसी हाँसी लुट्नेछ। रिस शारीरिक स्वभाव हो, मतवालीपन तथा शैतानको काम होइन। एकपटक एकजना व्यक्तिले आफ्नो हजुरबुबाको बारेमा कुरा गरेको मैले सुने। कसैले उनलाई रिस उठ्ने गरी सानो केही कुरा भन्यो भने उनी बाहुला सुर्काउँदै लट्ठी मुङ्ग्रो चाल्न थाल्थे। सानो कुरामा पनि उनी रिसले चुर हुँदै फनफनी घुम्न थाल्थे। अनि रिस शान्त भएपछि बहाना बनाउँदै भन्थे, त्यो त केवल मनभित्रको मतवालीपन थियो। अह, त्यो उनीभित्रको मतवालीपन थिएन, त्यो त उनकै शारीरिक अभिलाषा थियो। एफिसी 4 अध्याय 26 पदलाई हामी हेर्छौँ भने, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि तिमीहरूको रिस मरोस्। एफिसी 4 अध्याय 26 पदले हामीलाई यस्तो कुरा बताउँछ। यस अनुसार पुरानो मनुष्यत्व त्यागेर नयाँ मनुष्यत्व धारणा गर्नु एउटा रोजाइ हो। क्रोध गर तर पाप नगर। यसको अर्थ यदि तपाईँलाई कुनै कुराप्रति रिस उठ्यो भने शरीरलाई त्यसमाथि नियन्त्रण गर्न दिनै पर्छ भन्ने छैन। तपाईँले आफ्नो रिसको नियन्त्रण गुमाउनु पर्दैन। तपाईँसँग रोजाइ छ, शारीरिक अभिलाषाको आदेश तपाईँले मान्नु पर्दैन। यदि तपाईँले आफ्नो शरीरलाई आफूमाथि राज गर्न दिनुभयो भने तपाईँ नियन्त्रण बाहिरी जानुहुनेछ र जे पायो त्यही गर्नुहुनेछ। मनमा आएका सबै कुरा बोल्नुहुनेछ अनि पछि ती कुराप्रति पछुताउनुहुनेछ। धेरै मानिसहरू रिसले पागल सरी हुन्छन्। आफूले के गर्नुपर्ने हो वा के गर्नुपर्ने हो सो के गर्नुपर्नेछ अथवा के गर्नुपर्ने हो सो ख्याल गर्दैनन्। अनि तिनै बेला उनीहरू शैतानलाई दोष लगाउन चाहन्छन्। वास्तवमा उनीहरू आफ्नो शरीरप्रति समर्पित भएका हुन्छन् र शरीरलाई आफ्नो जीवनमाथि अधिकार गर्न दिन्छन् अनि शरीरलाई नियन्त्रणमा नराखेर उनीहरूले आफ्नो जीवनमा शैतानका लागि बाटो बनाइराखेका हुन्छन्। केही मानिसहरू यस्तो सोच्छन्, तपाईँ यदि शुद्ध हुन सक्नुहुन्छ वा पवित्रताको यस्तो उचाइमा पुग्न सक्नुहुन्छ कि जहाँ तपाईँसँग शैतान वा शारीरिक अभिलाषाका कुनै समस्या नै हुने छैनन्। तर शारीरिक अभिलाषा र शैतानका समस्याहरूबाट पूर्ण छुटकारा पाउनका लागि तपाईँले शारीरिक रूपमा यो संसार छोड्नुपर्छ वा मर्नुपर्छ। एक दिन मैले प्रचार गरिरहेको बिहानी सभा सकिएपछि एकजना मानिस म कहाँ आए। उनले भने, हेगन दाजु, मलाई अबदेखि शैतानका समस्याहरू आइ नलागुन् भनेर प्रार्थना गरिदिनुहोस् न। मैले जवाब दिएँ, के तपाईँ मर्नुहोस् भनेर म प्रार्थना गरौँ? अह होइन, म मर्न चाहन्न, उनले भने। शैतानका सबै समस्याहरूबाट पूर्ण रूपमा छुटकारा पाउन एकमात्र उपाय हो यो संसारबाट बिदा लिनु हो, मैले जवाब दिएँ। ती मानिसले जुन कुरालाई शैतानले दिएका समस्या हुन् भनी सोचेका थिए, तीमध्ये प्रायःजसो उनका शारीरिक अभिलाषाहरू मात्र थिए, तर उनले तिनीहरू बीचका भिन्नता छुट्याउन जानेका थिएनन्। म इमान्दार भएर तपाईँलाई भन्छु, क्रिस्चियनहरूसँग शैतानका समस्याहरूभन्दा आफ्नो शारीरिक अभिलाषाका समस्याहरू धेरै छन् भन्ने कुरामा म निश्चित छु। शारीरिक अभिलाषाका समस्या भएका क्रिस्चियनहरू अक्सर यस्तो सोच्ने गर्छन्, यदि म यो अवस्थाबाट निस्किएँ भने वा अर्को जिल्लामा बसाइ सरे भने वा जागिर अथवा मण्डली परिवर्तन गरे भने मेरो परिस्थिति बदलिन्थ्यो कि? तर हेर्नुहोस्, तपाईँ आफ्नो शरीरबाट टाढा जान सक्नुहुन्न। यदि तपाईँको समस्या छुटकारा नपाएको तपाईँको शारीरिक अभिलाषा हो भने मण्डली परिवर्तन गर्दा वा बसाइ सराई जाँदा तपाईँको समस्याको समाधान हुने छैन। तपाईँ जहाँसुकै जानुहोस्, तपाईँको शरीर तपाईँसँगै हुनेछ। उत्तम यो हुन्छ कि तपाईँ अहिले जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यही स्थिर भई अघि बढ्नुहोस्। त्यही आफ्नो शरीरलाई नयाँ गरी जन्मिएको आत्माको अधीनमा ल्याउन सिक्नुहोस्। शरीरका आफ्नै लालसा हुन्छन् र ती शैतानको काम होइनन्। शरीरको विषयमा तपाईँले अर्को कुरा पनि जान्नु आवश्यक छ। शरीरसँग आफ्नै लालसा तथा अभिलाषा हुन्छन्, त्यसका आफ्नै भोग तथा तीव्र इच्छाहरू हुन्छन् अनि ती शैतानका काम वा भूत आत्माहरूले गरेका क्रियाकलापहरू होइनन्। आउनुहोस् एफिसी 4 अध्याय 22 पूर्ण एकपटक हामी हेरौँ। यहाँ यस्तो लेखिएको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। रोमीको पुस्तकमा पनि हामी शरीरको अभिलाषाको विषयमा थप कुरा सिक्न सक्छौँ। 1 अध्याय त्यसको 24 अनि 28 पदमा, 24 देखि 28 पदसम्म हामी पढ्छौँ। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका कामवासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसकारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै पुरुषहरूले पनि तर्फको स्वाभाविक व्यवहारलाई त्यागेर एक दोस्रासँग कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरलाई आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। मेरो बाइबलको किनारमा भ्रष्ट शब्दलाई विवेकरहित मन भनेर व्याख्या गरिएको छ। यहाँ बाइबलले लालसाको आत्माको विषयमा कुरा गरेको छैन। पद 27 हामी हेर्छौँ भने, म ख्याल गर्नुहोस्, बाइबलले यसलाई लालसाको आत्मा भनेको छैन। यसले त अनाज्ञाकारितामा हुने अज्ञान, अनाज्ञाकारितामा हुनेहरू एक अर्काप्रति कामुकताको आगोमा जले भनेको छ। 24औं पदले भनेको, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका कामवासनाको अशुद्धतामा छोडिदिनु भयो। त्यो त उनीहरूको हृदयको लालसा अर्थात् नवीकरण नगरिएको विचार तथा भावनाको लालसा थियो, जसले अन्धकारमा हिँडिरहेका मानिसहरूलाई अन्तभ्रष्ट बनाएको थियो। त्यसपछि पद 27मा उनीहरू एकअर्काप्रति कामुकतामा जले भनिएको छ। त्यो परमेश्वरको वचनमा नरहेको मानिसको नवीकरण नगरिएको स्वभाव हो। बाइबलले त्यसलाई शैतान भनेको छैन। बाइबलले त त्यसलाई तिनीहरूका हृदयका काम वासनाको लालसा भनेको छ। मानिसको नयाँ नबनाइएको स्वभाव अर्थात् शरीरका आफ्नै लालसा छन्, किनभने यो भ्रष्ट छ, यसले नयाँ जन्म पाएको छैन। शरीरको अभिलाषासँग अभिलाषाको आत्माको कुनै सम्बन्ध छैन। शरीरका आफ्नै लालसा वा आफ्ना भोक र तीव्र इच्छाहरू छन्। पहिलो पत्रुस 2 अध्याय त्यसको 11 पदले भन्छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी वा प्रवासी हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग गर। जबसम्म तपाईँले आफ्ना शारीरिक अभिलाषालाई आफूमाथि शासन गर्न दिनुहुन्छ, तबसम्म तपाईँको प्राण अर्थात् तपाईँको मन, इच्छा र भावनामा सदैव समस्या भइरहन्छ। त्यसैले तपाईँको जीवनमा प्रवेश गर्नका लागि शैतानलाई खुल्ला ढोका प्रदान गर्छ। शैतानका लागि याकुब 1 अध्याय उसको 13 र 14 पद, 13, 14, 15 पदमा यस्तो लेखिएको छ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। पवित्र शास्त्र अनुसार मानिसलाई खराबीतर्फ धकेल्ने उसकै नवीकरण नगरिएको पाप स्वभावको लालसा हो। केही मानिसहरूले लालसा पाप तथा मृत्युले उत्पन्न गर्ने भ्रष्टतालाई गलत तरिकाले बुझ्छन् र त्यसलाई शैतानको काम ठान्छन्। तर त्यसो होइन, त्यो त छाडा छाडिएको वा जे गर्न चाह्यो त्यही गर्न दिइएको शरीरले फलाउने फल हो। एफिसीको पुस्तकले पनि शरीर र प्राण वा मनको अभिलाषाको विषयमा चर्चा गरेको छ। हेर्नुहोस्, एफिसी 2 अध्यायको 3 पदमा यहाँ यस्तो लेखेको छ, तिनीहरूमध्ये हामी पनि शरीर र मनको इच्छा पूरा गरेर आफ्नै शरीरको लालसामा चल्दै थियौँ, तर स्वभावैले अरू जस्तै क्रोधका सन्तान थियौँ।